यसको मूल्य त हामीले चुकाउनु पर्छ। आफै बढ्ता होइन त्यो,
सरकारको अवस्था कस्तो? यो कुलमान प्रकरण, ऊर्जा मन्त्री गगन थापा कुरा के हो यो कुरा होइन?
होइन। यो के हो र? अब कुलमान अर्कालाई हटाएर नै त्यहाँ आएका थिए, कुलमानले आफै छोडिदिनु पर्ने मैले देख्दा।
छोडेनन्।
अब नछोडेपछि त्यो नैतिकताको प्रश्न हो, यो उनको कुरा भयो। सरकारले चाह्यो भने कुनै पनि कर्मचारीलाई निकाल्न सक्छ, निकाल्ने कुराको औचित्य केही पनि छैन। कुलमान निकाल्न लायकका मान्छे पनि होइनन्, तर कुलमानले अर्कोलाई हटाएर जब आफू त्यहाँ आएका थिए भने उनलाई चाहिँ हटाउने नहुने भन्ने कुरा त केही छैन होला नि त,
तर यहाँ लोड सेडिङ गर्न आउँछ भन्छन् मन्त्री त, सुन्यौँ नि हामीले, फेरि डर भयो नि त बेलुकादेखि त अस्ति।
होइन? अब त्यो डर, अब डर भयो भन्दैमा डराउने भन्ने कुरा पनि आउँदैन। तर मन्त्रीले चाहिँ त्यो गैरजिम्मेवार कुरा बोलेको हो। मन्त्रीले त डराउनु पर्दैन म छु भन्नुपर्नेमा उल्टो लोड सेडिङ भनेपछि त कति हदमा आउँदा रहेछन् यहाँका मान्छे।
भन्नु पर्ने, तर
हो, यो कारणले राजाको कुरा गरेका हुन् नि त बाबु। यो कारणले यस्ता गैरजिम्मेवारको हातमा सत्ता दिनुभन्दा त बरु राजा भन्दै आउन् मान्छेले।
कुलमान भन्छ म गर्न दिन्न भन्छ फेरि ऊ, अब त्यो त लाइन आयो फेरि।
त्यो पनि हास्यास्पद कुरा हो नि त। जस्तो उनले के भन्छन् भने भारतबाट आएको हुनाले लोड सेडिङ नभएको हो यहाँ, मानिलिउँ भारतबाट चाहिँ विद्युत आपूर्ति रहेछ र मन्त्रीले त्यो जुन यो विद्युत व्यापार हो भारतसँगको त्यसलाई रिन्यू गर्दैन भने त अनि कुलमान फटफटाएर मात्रै हुँदो हो त। यो केटाकेटी कुरा हो यो। तर यस्तो खेलबाड तिमीहरूको झगडाले नेपाली जनताको टाउकामा आइलाग्नु हुँदैन, नेपालमाथि लोड सेडिङ चाहिँ पुनरावृत्ति हुनु हुँदैन भन्ने चाहिँ हाम्रो आवाज हो। अब उनीहरू के गर्छन् त्यो उनीहरूको जिम्मेवारीको।
भारतले चाहिँ के चाहेको देखिन्छ त अहिले? भनेपछि रञ्जित रिलेले त भनिसके कुनै हातमा राजा आउँदैन भनेको पनि देखियो अन्तर्वार्ताहरूमा, भारतको मिडियामा धेरै चहलपहल पनि कुरा सुनियो। के चाहेको देखिन्छ? हिन्दू राष्ट्र, हिन्दू राष्ट्र चाहिँ खास के भएको थियो र अब के हुनुपर्ने देखिन्छ
अनि त्यो त के भएको थियो भन्नेमा एउटा के जनरल बक्सी कि के भने होइन, कर्नेल जस्तो लाग्छ मलाई, कर्नेल बक्सी भन्ने एउटाको आइरहेछ। सोनिया गान्धीले हिन्दू धर्मसँग द्वेष भएको हुनाले योजनाबद्ध जेएनयुका दस्ता माओवादी खडा गरेर नेपालका माओवादी उभ्याएर अनि अर्कोले चाहिँ र पनि जोडिएर वंशविनाशदेखि नेपालको धर्मनिरपेक्ष सहितको राजतन्त्र उन्मूलन गरेर अहिलेको राज्य व्यवस्था गर्ने, राज्य व्यवस्था ल्याउने काम चाहिँ भारतको हो भनेको छ उनीहरूले।
भनेको छ।
एकदम यो तिन चाडाको त मैले नै सुने, त्यसमा एउटा रञ्जित रेको कुरा पनि भयो। अब यी उनले रञ्जित रेको कुरा गर्दाखेरि जुन काठमाडौँ डिलेमा भन्ने जुन उनले किताब लेखे त्यसमा उनले चाहिँ विमलेन्द्र निधि गृहमन्त्री हुँदा कसलाई आइजी बनाऊ भनेर मलाई सोधे, मैले चाहिँ हेरेर बनाइदिनु भनेर उनले त्यहीँ लेखिरहेको छ। अनि तिनीहरू नै बढी भारतले चाहिँ नेपालमा आन्तरिक मामलामा हस्तक्षेप गर्यो भन्ने कुरा छ। हामी स्वतन्त्र मुलुक हौँ, त्यसरी हस्तक्षेप गर्नु उचित हुँदैन नि त भनेर कुनै इन्डियन इन्टेलेक्चुअलले भनिरहेछन् भनेदेखि चाहिँ रञ्जित रेले नेपालको मौलिकता के हो, भारतभन्दा नेपाल कसरी भिन्न भनिरहेछन्। अब यहीँबाट भारतीयहरूको हामीलाई हेर्ने दृष्टिकोण के हो, उनीहरू के चाहन्छन् भन्ने कुराको एउटा सार खिच्न सकिन्छ। त्यताबाट हेर्दाखेरि मलाई के लाग्छ भने यस किसिमको अन्यल र अस्तव्यस्तताको स्थिति बनाएर हाम्रो भू अखण्डता र सार्वभौमिकतालाई अझ कमजोर बनाउने खेलोमेलो यो हुनसक्छ।
जनयुद्ध पनि त रहेछ नि त बिचमा त होइन एउटा।
त्यो जनयुद्ध त उनीहरूलाई उहाँ अब उनीहरूले भनौँ न, अब उनीहरू सबै अब बाबुराम ठुलो कुरा गर्छन्, जनयुद्धको मुख्यालय त भारतै जम्मालाई थाहा छ नि त्यो कुरा त। चक्रतामा उनीहरूको तालिम हुन्थ्यो भन्ने कुरा त विवेक शाहको किताबमै लेखिराखेको छ, त्यो त सबै ओपनै छ। त्यही कर्नेल बक्सीको कुरा पनि आइहाल्यो। तर समस्या कहाँ पर्यो भने आखिर 7 सालको परिवर्तन पनि त भारत आधारित नै थियो। यहाँभित्र चाहिँ निरङ्कुश व्यवस्था, दल पनि खोल्न नपाइने, अनि बनारस जानुपर्ने, कलकत्ता जानुपर्ने गुण पनि त छ भारतको। यदि हामीलाई लोकतन्त्र चाहिएको हो भने लोकतन्त्र मात्रै भारतले ल्याइदिएको छैन, माओवादी मात्रै भारतले ल्याइदिएको छैन, राजशाहीको पुनर्स्थापना पनि त्यही भारतले गरिदिएको छ। फेरि आफूलाई पुनर्स्थापना गर्दाखेरि चाहिँ क्या बात भारत हुने, अरूलाई गर्दाखेरि चाहिँ भारतीय हस्तक्षेप हुने भनेपछि त डबल स्ट्यान्डर्ड भयो। त्यसकारण यसका बिचबाट हामी किन यहाँ छौँ भन्ने एउटा कन्क्लुजन निकाल्नुपर्छ के। यहाँ चाहिँ जस्तो मैले भन्छु नि, 12 बुँदे गर्दाखेरि भारत चाहिने, अनि 72को संविधान घोषणा गर्दाखेरि चाहिँ भारत नचाहिने, मिलेन नि त कुरा। त्यसपछि उसले आफ्नो से खोजिरहेछ, मैले तँलाई प्रजातन्त्र ल्याइदिएँ अनि तैँले चाहिँ मेरो कुरै नसुन्ने भन्दैछ उसले, त्यो स्वाभाविक छ।
यो कुरालाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्ने त्यो हामीले सोच्नुपर्छ। यदि हामीले उसको अडेस लगाएर यो परिवर्तन ल्याएको हो भने यसको मूल्य त हामीले चुकाउनु पर्छ। त्यसकारण एक समय आएको थियो 2030 सालको दशकमा भारत आधारित भएर होइन, नेपालको क्रान्ति र नेपालको परिवर्तन चाहिँ देशभित्रै गर्नुपर्छ भन्ने सोच आएको थियो। फेरि 46-47 को परिवर्तन ताका भारत आधारित भएर नै हामीले परिवर्तन ल्यायौँ, उसले नाकाबन्दी लगायो, हामीले प्रजातन्त्र पाएको घोषणा गऱ्यौँ। पछि जनयुद्ध त त्यहीँबाट भयो, हामीले अघि पनि भनिहाल्यौँ। अब यो इतिहासको एउटा विरासत हो, यसबाट हामीहरू कसरी उम्किने? मैले देख्दाखेरि उम्किन सजिलो छैन, किन हामीले बाटो बिराएका छौँ, हामी परनिर्भर भारत निर्भर भएर गइरहेछौँ। खुल्लम खुल्ला त्यही डिबेटमा जो अघि मैले कुरा गरेको थिएँ, डोनाल्ड ट्रम्प चाहिँ क्यानाडै हाम्रो हुँ भनिसक्यो, नेपाल पो कहाँ स्वतन्त्र हुनसक्छ भनिरहेछ त्यहाँ। यो सब हामीले सुन्नु पर्यो। हिजै पनि बीबीसीले चाहिँ श्रृङ्खला चलाउँथ्यो, नेपाललाई इन्डियामा मिलाए कसो होला भन्ने, हिजैदेखि हस्तक्षेप त सुरु भइगयो यहाँ। त्यस कारणले हामी परनिर्भर भएको भए, परमुखापेक्षी बढेको बढे, यो गर्नाले आज हामी यहाँ आइपुगेका छौँ। यो अवस्था हाम्रो लागि अप्रिय हो भनेदेखि हामीले मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ र कसरी आत्मनिर्भर बनाउने हो त भन्ने एउटा मिसन र भिजन भएको नेतृत्व, टेक्नोक्रेटहरू, त्यो अनुसारको राइट मेन राइट प्लेस हुनु पर्यो। अब 8 क्लास पढेको लठुवालाई लगेर अर्थमन्त्री बनाउने, अब मनोविदलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाउने, अनि तलबाट केही पनि आएन भने आउँछ, कहाँबाट आउँछ? त्यो जड कारण चाहिँ। अब त्यो जड कारणमा नउभिएको हुनाले राजा साजा भन्ने कुरा त्यहाँबाट आइरहेछ, अनि त्यो राजालाई दुत्कारेर मात्रै हुन्छ त? राजा एउटा स्पेस देख्यो, आफूलाई लागेको कुरा गरिराखेको छ, मैले त्यसका प्रक्रियाका कुराहरू गरि पनि सकेको छु। त्यो प्रक्रिया अन्तर्गत केही कुरा भयो भने भयो, होइन भने मनोगत कुरा हुन्छ, मनोगत कुरा चाहिँ गन्तव्यमा पुग्दैन, त्यो ठोस पनि हुँदैन।
अब डाक्टर आजको भनाइअनुसार डेमोक्रेटिक अवस्था नै मानेको छ भारतले भनिदिनु त अस्ति परराष्ट्र मन्त्रीको हैसियत, यसले चाहिँ के देखाउँछ?
अनि किन भारतले मानेपछि मात्रै हामी कहाँ डेमोक्रेटिक, यही कुराले हामी बिग्रे।
हो,
अघि भनिसकेँ नि मैले, भारतले मानिदिनु पर्ने, भारतले मानेको मात्रै यहाँ हुने,
अब सरकार ढाल्ने कुरा पनि आशय छैन भनिदिनु अँ
बुझे, उसले मात्रै ढाल्दै मात्रै हुने त। अनि हो, यही हाम्रो समस्याको जडै हुन्छ। किन अब उनी चाहिँ पोलिटिकल होइन, केही पनि होइन, ठुलो मान्छेको स्वास्नी भएको हुनाले ठुली मान्छे भएकी हुन्, ठुलो मान्छेको स्वास्नी हुँदैन ठुली मान्छे भइहालिन्छ, त्यसपछि हुने कुरा त यही नै हो। यो चेयरमा बस्न पनि अलिकति चाहिँदैन, त्यो चेयरमा बस्न अलिकति चाहिँदैन, जोसुकै मान्छेलाई त्यहाँ राखेर भइहाल्छ त, जोसुकै मान्छेलाई यहाँ राखेर उत्तर आइहाल्छ, तर यहाँको मान्यता चाहिँ के भने आइहाल्छ भन्ने छ। त्यसपछि यस्तो भएको छ, त्यो आधारभूत रूपमा नै गलत धारणा हो, त्यसरी हुँदैन। भारतलाई प्रजातन्त्र चाहियो, यहाँ प्रजातन्त्र हुनुपर्ने, उसलाई हिन्दू राज्य चाहियो, हिन्दू राज्य हुनुपर्ने, धर्मनिरपेक्ष चाहियो, धर्मनिरपेक्ष भारत हो र यो। हाम्रो चाहिँ केही आत्मनिर्णय हुँदैन, हाम्रा आफ्ना मान्यताहरू छैनन्, हाम्रो आफ्नो धर्म संस्कृति त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो आफ्नो चाहिँ केही पनि छैन। हो, यस्ता खालका चाहिँ प्यारासाइट मानिसहरूले गर्दाखेरि आजको स्थिति आएको छ। 15औं दिनसम्म त्यहाँ गएर घ्याक पसार्ने, राष्ट्रलाई भन्नु नपर्ने किन गएको मेरो देशको परराष्ट्र मन्त्री त्यहाँ, यो समस्याको जड यो बिचबाट चाहिँ मान्छे हट योभन्दा त बरु प्रचण्डले नै भनिरहेको छ, विद्या भण्डारीको अवस्था हेरेर योभन्दा त राजाको पालामा कति शान कति मान, अनि त्यो चाहिँ के हो त, किन भने त्यस्तो?
हो।
त्यस कारण यस्ता अपरिपक्व स्टेक होल्डरको कारणले हाम्रो इमेज बिग्रेको र यस्ता किसिमका अन्य मनस्कताहरू पैदा भएका हुन्। त्यसकारण एउटा परिधिभित्रबाट यी सब कुराहरू निरूपित हुनुपर्छ। त्यो भयो भने मात्रै हामी गन्तव्यमा पुग्छौँ, होइन भने सदाकाल किचकिच भइरहने भयो क्या हाम्रो देशमा। प्राथमिकता अर्कै छ। अब प्राथमिकता त कल कारखाना कसरी खोल्ने, योग्यताक्रम कसरी निरूपण गर्ने, कसरी समृद्धिमा जाने, कसरी व्यापार घाटा कम गर्ने, कसरी वैदेशिक ऋण घटाउने, यो हो नि त।
परराष्ट्र मन्त्रीको पनि त्यही हिसाबका होला नि त कुटनीतिहरू हुनुपर्ने होइन? अब यहाँ त ओली प्रधानमन्त्रीज्यूलाई उहाँ लाने भन्ने पहिलेदेखिको उद्देश्य सफल हुन सकेन भन्ने कुरा छ।
अनि किन त्योभन्दा नि किन लानुपर्ने त, किन लानुपर्ने? कोरामिन दिने हो त्यहाँबाट ओलीलाई। मेरो भनाइ चाहिँ अझ उनीहरूको भन्दा बेग्लै छ, यो जानै पर्ने भन्ने कुरा नै कहाँबाट आयो? ट्रम्प राष्ट्रपति भए जानै पर्ने भन्ने कुरा कोही कहीँ सुन्दैनौँ त हामी। अनि यहाँकालाई चाहिँ जानै पर्ने, किन जानुपर्ने मैले नबुझेको। अस्ति अमेरिकाबाट पनि 4 करोडको खर्च भयो भन्ने छ होइन? अब यस्ता करोड त कति खर्च गरे उनीहरूले, एउटा सिटामल चाहिँ यहाँ नेपालीले पाउन सक्दैन, अनि जानै पर्ने भन्ने कुरा कहाँबाट आयो?
किन जानुपर्ने? आवश्यकता पर्यो भने जाने हो, आवश्यकता परेन भनेदेखि जाने त एजेन्डा होइन नि त, जानै पर्ने हो। यसपछि राजाको कुरा आयो। राजाका पालामा त आफू एक दुईवटा सम्मेलनमा यताउता जान्थे, प्रधानमन्त्रीको मेरो विचारमा राजाको 30 वर्षमा एक ठाउँ पनि भ्रमण भएन होला। अब अहिले त शाखा अधिकृत भयो भने वर्षमा एकचोटि, उपसचिव भयो भने 4 चोटि, सहसचिव भयो भने 8 चोटि, सचिव भयो भने 16 चोटि भ्रमण त ग्यारेन्टी हुन्छ अरे कर्मचारीतर्फ। यसरी नै संवैधानिक निकायका मानिसहरूको होला, यसरी नै मन्त्रीहरूको होला, यसरी नै प्रधानमन्त्रीको होला। फलस्वरूप देशको ऋण बढेको बढे हो नि त।
घट्ने कुरै हुँदैन यो।
अब कहाँबाट खर्च बढेको बढेछ। एउटै प्रधानमन्त्रीको न्युयोर्क भ्रमणमा 4 करोड खर्च हुन्छ, चाइना जाँदा कति खर्च भयो? परराष्ट्र मन्त्री एकचोटि पनि 16 दिन त्यहाँ बसेर आएकी छन्, राज्यको त खाएको होला। त्यति बेर गिरिजाप्रसाद कोइराला सिङ्गापुर उपचार गर्न जाँदाखेरि दिनको $4,000 हो कि कति सिङ्गापुर डलरको गाडी $7,000 भन्ने क्या अरे, सुजाताको लागि स्ट्यान्ड बाई त्यहाँ। यति यिनीहरू चाहिँ अधर्मी मानिसहरू हुन् यिनीहरू, अब के भन्ने है, एक रुपियाँ पनि यिनीहरू गोजीबाट खर्च गर्दैनन्। त्यसको ऋण नेपाली जनताले बोक्नु परेको हो नि त। त्यसपछि मान्छे रात बरु यी 100वटा राजाभन्दा त एउटै राजा ठिक भन्ने स्रोत त त्यो हो नि त। अब अहिले राजा गोर्खा गयो, चितवन गयो, पोखरा गयो भनेर हामीले चाहिँ यहाँ फटफटाएर हुन्छ? राजा राम्रो हो कि नराम्रो हो डिबेट गर्न सकियो, तर किन यो डिबेट आइलाग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। नत्र गएका 10 वर्ष त यो डिबेटै थिएन त। अनि
यताबाट डाक्टर साहब, जस्तै यी विभिन्न कुरा हुँदा डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुने चर्चा पनि गरे क्या, उनको सम्भावना र अवस्था यो सरकारको अवस्थामा के हो डाक्टर साहब? अन्तिम
भने त्यो गौण कुरा हो, म हुन्छु कि हुन्न त्यो महत्त्वपूर्ण कुरा हो। शेखर आफै सांसद छन्, एउटा सांसद भएको व्यक्ति मन्त्री हुन्छ, गणित पुग्यो भने प्रधानमन्त्री हुन्छ, त्यो विषय हो। तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ बरु त्यो सोध्नु न बाबु। कहिलेकाहीँ त एउटा अर्थपूर्ण प्रश्न सोध्नु न गाँठे, म कहिले प्रधानमन्त्री त्यो सोध्नु न बरु, त्यसको एउटा अर्थ हुन्छ। अब शेखर कोइराला अलरेडी सांसद छ, बार्गेनिङ मिल्यो भने कुनै पनि बेला मन्त्री हुनसक्छ, गणितले साथ दियो भनेदेखि प्रधानमन्त्री हुनसक्छ, सो what भने नि। तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ डाक्टर साहब भनेर सोध्नु नि बरु, त्यसमा उत्तर दिन पनि मजा आउँछ क्या।
त्यो अवस्था नआएसम्म यस्तै झेल्नु पर्ने स्थिति आयो नि।
त्यसकारण मैले भनेको यो गौण हो, यो प्रश्नै होइन। एउटा निर्वाचित सांसद कुनै पनि बेला मन्त्री हुनसक्छ र गणित मिल्यो भनेदेखि प्रधानमन्त्री पनि हुनसक्छ। प्रश्न सुरेन्द्र केसी जस्तो मान्छे कहिले मन्त्री हुने कहिले प्रधानमन्त्री हुने, यो चाहिँ हो नि त प्रश्न। शेखर कोइराला मन्त्री हुने नहुने कुरा नि प्रश्न हो र भने होइन, मिलिजुली होइन।
यता त मिलिजुली नै गएछन्।
एउटा सांसद लेजिबल मान्छे हो नि त। एउटा सांसद मन्त्री हुने कुरा र मन्त्री भइसकेको व्यक्ति प्रधानमन्त्री हुने भन्ने कुरा त साधारण हो नि त। असाधारण कुरा सोध्नु न, तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ बरु मलाई यो सोध्नुहोस्। त्यस कारण मैले भनिदिएको 4 सूत्रमध्ये सेनाले टेक ओभर गरोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, राजाको कसरी व्यवस्थापन गर्ने स्किम मसँग छ, मैले भनिदिएको यो हो नि त।
यहाँ सुवेदीजी आउनु भएको छ अहिले, फेरि उहाँ म गर्छु नवराज सुवेदी अनि
को सुवेदी भने हो? नवराज सुवेदी होइन। अब नवराज सुवेदी आइलागे, अब बरु त्यो एउटा प्रश्न हुनसक्छ। मलाई लाग्छ नवराज सुवेदी त्यहाँ ल्याउने भनेको चाहिँ कि विदेशी निर्देशित हुनु पर्यो, होइन भने राजा नल्याउने फर्मुला हो त्यो। त्यस कारण मैले के भनेको छु भने राजालाई विस्थापित गराउने पनि यिनै राजाको नाम लिनेहरू हुन्, अब आउन नदिनेहरू पनि यिनै राजालाई विस्थापित गराउनेहरू हुन पुगे भने त्यो राजाका लागि दुर्भाग्यको कुरा हो। त्यस कारण मैले भनेको थिएँ सरकार हजुरको लागि यही ठिक छ है। कत्रो इज्जत छ राजाको अहिले।
हो
हेर्नु त गोर्खामा जनता रोएका, राजा आऊ देश बचाऊ भनेका छन्, छाती पिटेका छन्, बुढा बुढी वृद्ध महिला गएका छन्, जय जयकार गएका छन्, सेल्फी खिचेका छन्, फोटो खिचेका छन्।
हो
क्या बात गाँठे, 80 वर्षको एउटा वृद्ध राजा, यहाँभन्दा ठुलो इज्जत के चाहियो? जस्तो मलाई भनौँ न, मान्छे तपाईँ कहिले भिसी हुने, कहिले राजदूत हुने, कहिले प्रधानमन्त्री हुने भन्छन्। म यसो विचार गर्छु त्योभन्दा मलाई यही इज्जतिलो ठाउँ छ। दुनियाँले सुरेन्द्र केसी भनेको छ, गयो भने एयरपोर्टमा माला लिएर साथीहरू आइदिन्छन्, तेरो मेरो हुँदैन त्यहाँ। अस्ति कतार गएको थिएँ, काङ्ग्रेसको पनि थियो, एमालेको पनि थियो, राप्रपाको पनि थियो, सिधिहाल्यो नि मलाई। अब मन्त्री भएर म गएँ भने जुन पार्टीको मन्त्री भएर जान्छु त्यो पार्टीका मान्छे मात्रै आउँछन्, बाँकी उता फर्किन्छन्। अनि मैले यसो सम्झेँ, ओ धन्य रहेछु म त, मलाई त यही ठिक हो भन्ने भावना लिएर म आएँ। राजालाई पनि त्यही कुरा हो, यही ठिक छ सरकार भन्ने थिएँ मैले। मेरो विचारमा यही ठिक छ राजालाई।
त्यसो।